गुठी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2082 साल 9 महिना 12 गतेको दिन आयोजना भएको यस कार्यक्रममा शोभा बढाउनलाई उपस्थित सबै मेरा मगर आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म शुबस्ना थापा मगरको तर्फबाट हार्दिक जोडले मलाई आज यहाँ निमन्त्रणा दिई यहाँ बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति म हृदयबाटै धन्यवाद भन्न चाहन्छु। आज म हजुरहरूको सामु यसरी बोल्नुको कारण चाहिँ मेरो पढाइ नै हो र यो पढाइको लागि चाहिँ मेरो आमा बुवा परिवार सम्पूर्ण र मलाई आजसम्म यहाँ राम्रो नराम्रो बाटो छुटाउँदै अगाडि बढाउन सहयोग गर्नुभएको मेरो शिक्षक शिक्षिकाहरूप्रति चाहिँ म एकदमै आभार गर्न चाहन्छु र मैले आज यो दिनमा यस्तो विशेष दिनमा चाहिँ उहाँहरूलाई नै सम्झिन चाहेँ। कक्षा 1 देखि आज 12 सम्म पढ्दै आउँदा चाहिँ जीवनमा एकदमै धेरै चुनौतीहरू आए, तर मैले सबै चुनौतीलाई आफ्नो मिहिनेत, इच्छा शक्ति र परिश्रमले सबैलाई पछाडि पार्दै आज कक्षा 12मा जनक नमुना माध्यमिक विद्यालयबाट चाहिँ उत्कृष्ट नम्बर ल्याएर पास भएको छु। हाल चाहिँ म नमुना कलेजमा अध्ययनरत छु, बीबीएसको तयारी गर्दैछु। मैले कक्षा 1 देखि 8 सम्म चाहिँ मैले धनगढीमै बसेर अध्ययन गरेको थिएँ। 9 देखि चाहिँ बल्ल म यहाँ गैंडाकोट जनक माविमा आएर पढेको हो। 81 गाउँबाट आएर यहाँ पढ्दाखेरि मलाई गाह्रो त भएको थियो, तर पनि कोरोनाको समय थियो, अनलाइन क्लास हुन्थ्यो, फिजिकल क्लास हामीले पढ्न पाएनौँ। एक वर्ष मात्रै पढेको थियौँ क्लास 10मा मात्रै। त्यही पनि मैले एसईको इक्जाममा पनि राम्रै भन्दा पनि ठिकै नम्बर ल्याएर पास गरेँ। त्यसपछि फेरि आफ्नो मेहनतलाई निरन्तरता दिँदै 11 12 पनि मैले जनकमै भर्ना गरेँ। 11 र 12को इक्जाम दिँदै गर्दाखेरि पनि मलाई समयले एकदमै धेरै चुनौती दियो। परिवारले चाहिँ हाम्रो उज्जवल भविष्यको लागि चाहिँ हाम्रो परिवार बाहिर जानु पर्यो रोजगारको सिलसिलामा। घरमा 5 वर्षको भाइ र म मात्रै भयौँ। भाइको जिम्मेवारी पनि मैप्रति नै मैले नै जिम्मेवारी उठाउनु पर्यो। आफ्नो जिम्मेवारी सँगसँगै भाइको जिम्मेवारी पनि उठाउँदै मैले कक्षा 11 र 12 पनि राम्रै नम्बर ल्याएर उत्तीर्ण गरेँ। भनिन्छ नि जीवन दुःख सुखको यात्रा हो, त्यसरी नै उतार चढाव गर्दै मैले आज कक्षा 12 सम्म यहाँ आइपुगेँ। क्लास 8मा मेरो A+ आएर मैले उत्तीर्ण गरेँ। फेरि एससीमा थोरै घट्यो, ए मात्रै आयो, मेरो मनमा अलिकति खिन्नता छायो, तर पनि मैले हार मानिनँ। 11 र 12को इक्जाममा फेरि मैले A+ नै ल्याएँ। यसरी नै जीवनमा उताप फेरि चढाव फेरि उताप गर्दै म आज यहाँसम्म आइपुगेको छु। बोल्न अझै धेरै मन थियो, तर मलाई अर्को प्रोग्राममा पनि जानुपर्ने भएकोले आजलाई मैले यहीँ फेरि धन्यवाद।